आज विश्वकप खेल्दै गरेको राष्ट्रिय टोली त्यहाँ देश भेटिन्छ सायद। त्यहाँ देशको लागि फर्किएको, खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ। यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिसीट्युरी पनि गर्दैन। अरू सबै त्यहाँ हेर्नुहोस्, यादव, झा, शाह, पौडेल सबै साथमा मिलेर खेलिरहेको छ। त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ।
T20 विश्वकप क्रिकेटमा सहभागी आज नेदरल्यान्डसँग खेल्दैछ। नेपाली पुरुष टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
म सबै मान्यज्यूहरूलाई चितलाङ मार्खुमा त्यहाँको लोकल माछा खाँदै इन्द्र सरोवरको तालमा बोटिङ गर्दै चितलाङको होमस्टेमा आएर आराम गर्नका लागि म आमन्त्रण समेत गर्न चाहन्छु।
अहिले किसानले भाँडोमा भिजाएर राखेको बिउ फेरि त्यही भाँडोमा रोप्ने हो कि संसद भवन बाहिर बाटोमा फ्याँक्ने परिस्थिति बनेको छ।
हामी उग्र राष्ट्रवादले भन्दा पनि कठोर देशप्रेमले देश बनाउँछ भनेर, उग्र राष्ट्रवादमा जे छ सबै ठिक छ भनेर भन्छ, कठोर देशप्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनेर भन्छ।
सम्मान्य सभामुख महोदय, मकवानपुरको उत्तरी भेगमा पर्ने चितलाङ, मार्खु, कुलेखानी, सिमन्ज्याङ, दामन र बजरबराई क्षेत्र यो असाधारण पर्यटनको एउटा चाहिँ सम्भावना भएको क्षेत्रहरू हो। नेपाल सरकारले पर्यटनलाई प्रवर्धन गर्ने नीति पनि अख्तियार गरेको छ। यस प्रकारको असाधारण महत्त्व बोकेको पर्यटनको लागि गन्तव्यको रूपमा चिनिएको यी स्थानहरूलाई नेपाल सरकारले देशकै पर्यटन गन्तव्यको रूपमा घोषणा गरी पर्यटन प्रवर्धनसँग सम्बन्धित कार्यक्रम र विकासका आधारभूत प्रक्रियाहरू अगाडि बढाउनका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी म यो असाध्यै सुन्दर स्थान पनि हो त्यो सम्मानित सभामुख महोदय सहित म सबै मान्यज्यूहरूलाई चितलाङ मार्खुमा त्यहाँको लोकल माछा खाँदै इन्द्र सरोवरको तालमा बोटिङ गर्दै चितलाङको होमस्टेमा आएर आराम गर्नका लागि म आमन्त्रण समेत गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम T20 विश्वकप क्रिकेटमा सहभागी आज नेदरल्यान्डसँग खेल्दैछ। नेपाली पुरुष टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गत वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणका बेलामा तातो पानी पुग्ने नाका स्तर उन्नति गर्ने सहमति भएको थियो। सो सहमति कार्यान्वयनका लागि भनेर हामी जेठ 16 गते चिनिया महामहिम राजदूत छनसोङसहित हामी तातो पानी क्षेत्रमा मिटिङ सम्पन्न गरी महत्त्वपूर्ण छलफल सम्पन्न गरिएको छ। यो कार्यान्वयनका निमित्त म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदछु। म निर्वाचित भएपछि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा आफ्नो निर्वाचन क्षेत्रमा विद्यालयमा सांसद, संसदमा विद्यार्थी कार्यक्रम सञ्चालन गरिराखेको छु। मेरो क्षेत्रबाट संसदीय अभ्यास अवलोकन गर्न आउनुभएका विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मानवीर राई।
सम्माननीय सभामुख महोदय, सोलुखुम्बु जिल्लामा एक महिना अगाडि थुलुङ दुधकोशी गाउँपालिका र नेचा सल्यान गाउँपालिकामा 14 घर जली नष्ट भएको छ। उहाँहरूको घरबासको व्यवस्थाको लागि सरकारसँग माग गर्न चाहन्छु। साथै मनसुन सुरु भएको छ, सुरु हुन लागेको छ। अब सोलुखुम्बु जिल्ला कफलो माटो भएकोले बाढी पहिरो र हिम पहिरोबाट जोखिम जिल्ला भएकोले त्यसका तयारीका लागि सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, काठमाडौँ विश्वविद्यालय र धुलखेल अस्पताल प्रवर्धनको दायित्वमा रहने गरी सञ्चालन भई नेपालकै नमुना विश्वविद्यालय र नमुना सामुदायिक अस्पतालको रूपमा सञ्चालन भई आइरहेकोमा हाल उक्त दुवै संस्था छुट्टिने खबरले काभ्रेली जनताहरू दुखित छौँ। उक्त दुवै संस्था छुट्टिँदा अस्पतालले उपलब्ध गराउँदै आएको सामान्य सुविधादेखि उच्च तहको सेवा आम जनताले नपाउने र विश्वविद्यालयले पनि अभ्यासको निम्ति अस्पताल नपाउने अवस्था भएकोले सम्बन्धित कुलपति तथा प्रधानमन्त्री भएको हुँदा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य मेनुका कुमारी पोखरेल।
सभामुख महोदय, यही वैशाख 16 गते दाङको राजपुर गाईघाटमा वनमा लागेको डढेलो गाउँ बस्तीमा पुगेर 23 घर जलेर पुरै खरानी भएका छन्। ती जनताको आवासको निम्ति सरकारले समयमै ध्यान पुर्याउन म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी स्वर्गद्वारी गुठी लगायतका गुठी पीडितहरूले पटक पटक आन्दोलन गर्दै आइरहेका छन्। म देशभरका समग्र गुठीहरूको समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत रूपमा गुठी ऐन ल्याएर दीर्घकालीन समस्या समाधान गर्नका निम्ति सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, भेरी करिडोर जाजरकोटदेखि डोल्पा खण्ड अन्तर्गत भेरी नदीमा पुलहरू निर्माण सम्पन्न नहुँदा जाजरकोटदेखि डोल्पाको दुनैसम्म सिधा यातायात सञ्चालन आउन सकेका छैनन्। पुल नबनेका कारणले ठाउँ ठाउँमा नागरिकले पिठ्युमा सामान बोक्ने डोरीको सहायताले सामान ओसार्नु पर्ने 21औं शताब्दीमा दुःखद र अचम्म पनि हो। तसर्थ नागरिकहरूलाई सहज यातायातको सुविधा र से फोक्सुन्डो जस्तो महत्त्वपूर्ण ताल रहेको डोल्पा जिल्लासम्म पुग्ने पर्यटकको आवत जावत सहज बनाउन भेरी नदीमा छिटोभन्दा छिटो पक्की पुलहरू निर्माण गर्न, सडक स्तर उन्नति गर्न र महँगो भाडा तिर्नबाट वञ्चित गर्न किन ढिलासुस्ती भइराखेको छ? सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्री र सरकारको स्पष्ट जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, यो भारतबाट आउने पर्यटकहरू त्यो सीमामा पुग्दाखेरि पटके शुल्क रुट पर्मिट लिनु पर्दो रहेछ। त्यो पर्मिट लिनलाई त्यो इन्ट्रेन्स गेटमा नै, प्रवेश गेटमा नै हुनुपर्ने, त्यसको अफिस हुनुपर्ने थियो। तर कृष्णानगरमा त्यसको अफिस नहुँदाखेरि त्यहाँभित्र आउँदालाई त्यो लालमटिया या बुटवल जानु पर्दो रहेछ। 500 रुपियाँ एक कारमा ट्याक्स दिनलाई, 2000 रुपियाँ पर्मिट लिनलाई नेपालभित्र पसेर आउनुपर्छ। त्यो बाटोमा आउँदाखेरि त्यसमा ट्राफिक प्रहरीको यातना भोग्नुपर्ने र त्यहाँ जरिमाना दिनुपर्ने अवस्था रहेछ। त्यस कारणले त्यसको चाहिँ रुट पर्मिट दिने व्यवस्था कृष्णानगरमा हुनुपर्ने आवश्यक रहेको हुनाले अनुरोध गर्न खोजेको छु। र त्यो यस प्रब्लमले गर्दा कृष्णानगरबाट भारतबाट आउने पर्यटनमा 80% गिरावट।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, यस वर्षको मनसुन जेठ 31देखि असोजको 18सम्म आउने भविष्यवाणी गरिएको छ र यो मनसुनको अवधिमा अत्यधिक वर्षाका कारण बाढी, पहिरो र डुबानबाट 4,12,000 घर परिवारका 18 लाख मानिसहरू प्रभावित हुने एउटा अनुमान गरिएको छ र त्यसमध्ये सबभन्दा धेरै प्रभावित हुने कोशी प्रदेश परेको छ, जो अघिल्लो अघिल्लो पालि पनि वर्षा र बाढीबाट निकै पीडित, पहिरोबाट निकै पीडित भएको थियो र कम प्रभावित हुनेमा कर्णालीको नाम छ अहिलेसम्मको। तर अब यो सबै कुरा यत्रो जनसङ्ख्या प्रभावित हुने भन्ने कुरामा हामीले योजना त बनाएको छौँ भनेर त्यो राष्ट्रिय विपद प्राधिकरणले भनिरहेको छ, तर यसबारेमा पूर्व तयारी के छ? यो आउने वर्षाको त्यसबाट उत्पन्न हुने बाढी, पहिरो, डुबान आदिबाट मुलुकलाई बचाउनको लागि राम्रोसँग तयारी अहिलेदेखि गर्नु पर्यो र त्यो तयारीको बारेमा प्रदेश सरकार र सम्बन्धित स्थानीय निकायलाई पनि कसरी त्यो योजना र प्रक्रियामा सामेल गर्ने भन्ने कुरामा सरकारले ध्यान दिनु पर्यो। यस सम्बन्धमा के कस्तो
मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, सरकारी विद्यालयमा पढाइको गुणस्तर भएन भनेर अभिभावकले निजी विद्यालयमा पढाइरहनु पर्ने बाध्यता छ। मेरो जिल्ला सिन्धुलीमा सामुदायिक विद्यालय 943वटा छन्, जसमा 1503 दरबन्दी शिक्षक छन् भने 1064 राहतको शिक्षक छन्। आवश्यक दरबन्दी 855 खाली छ। यो त प्रतिनिधि जिल्ला मात्र हो।
यो समस्या भनेको आज देशैभरिको हो। स्थायी दरबन्दी अनुसार शिक्षक नहुँदा सङ्घीय अनुदान, प्रदेश अनुदान भन्दै गाउँपालिका अनुदान मार्फत निजी स्रोतमा शिक्षक राख्नुपर्ने बाध्यता छ। स्थायी शिक्षकको दरबन्दी अभावका कारण विद्यालयको पढाइको गुणस्तर खस्किँदै गएकोले आवश्यकता अनुसार दरबन्दी माग गरी शिक्षक सेवा आयोग मार्फत स्थायी शिक्षक पदपूर्ति गर्न म सभामुख मार्फत शिक्षा मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य रणेन्द्र बराली।
सम्मानीय सभामुख महोदय, आज मैले जुन कुरा गर्न लागिरहेको छु, हाम्रो देशका कर्मचारी खास गरेर स्वास्थ्य मन्त्रालय अथवा विभिन्न मन्त्रालयका कर्मचारीहरू कुन नियम कुन विधि अनुसार चल्ने हुन्? कुनै काम हुन नसकेर प्रधानमन्त्री समक्ष नै जाहेर गरिसकेपछि प्रधानमन्त्रीले तोक लगाएर, प्रधानमन्त्रीको मुख्य सचिवले तोक लगाएर, प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लले लिएर गएको फाइल भूमि व्यवस्था मन्त्रालयमा हराउँछ, काम हुँदैन। किन काम हुँदैन भन्दाखेरि फेरि तोक लगाएर ल्याउनुहोस् भन्छन्। अब स्वास्थ्य मन्त्रालयमा एउटा सामान्य थर्ड क्लास अफिसरको टेबल एउटा प्रतिनिधि सभाको सदस्य हिँड्नुपर्छ, तैपनि काम हुँदैन। काम के भयो भन्दाखेरि फाइल हरायो भन्छन्, फेरि चाहिँ निवेदन ल्याउनुहोस् भन्छन्। यो देशको कर्मचारीले के गर्न खोजेको, को हो कर्मचारी, कसबाट परिचालित हुने हो, केले परिचालित हुने हो, यस विषयमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, देशको गोप्य सूचना विदेशमा बेच्ने सांसद यही सांसदमा छ भनेर केही दिन अगाडि उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले भन्नुभयो। त्यो पनि सभामुखजीलाई नै साक्षी राखेर भन्नुभयो र यो अत्यन्त गम्भीर कुरा हो सभामुख महोदय। यो केवल आन्तरिक मामलासँग सम्बन्धित छैन, यही सांसदमा गोप्य सूचना बेच्ने सांसद छ भनेर मुलुकको गृहमन्त्रीले भन्ने कुरा चाहिँ यो अत्यन्त गम्भीर कुरा हो र नेपाली जनता हेर्न चाहन्छन् यो सांसदमा को रहेछ त्यो गोप्य सूचना विदेशमा बस्ने, यसको जानकारी चाहियो र कहिले कहाँ कसरी कति मूल्यमा देशको गोप्य सूचना चाहिँ बेचियो। सभामुखज्यूलाई म अनुरोध गर्न चाहन्छु कि सभामुखज्यूलाई नै साक्षी राखेर मान्य गृहमन्त्रीज्यूले भन्नुभएको ने सभामुखलाई नै साक्षी राखेर गृहमन्त्रीको स्पष्ट धारणा चाहियो, अन्यथा यो मामला त्यसरी निम्नेवाला छैन सभामुखजी, त्यसकारण रुलिङ हुनु पर्यो। मेरो माग यही छ।
माननीय सदस्य रामनाथ अधिकारी।
सम्मान्य सभामुख महोदय, नागढुङ्गा नौबिसे मलेखु मुगलिङ सडकको काम समयमा नभएका कारण धुलो र हिलोले सडक वरपरका बासिन्दाहरूको दैनिक जीवन कष्टकर छ। बालीनालीमा ठुलै क्षति पुगेको छ। बजारको कारोबार प्रभावित भएको छ। राजधानीमा भित्रिने आवजावतको मुख्य नाका राजमार्गको दुरावस्थाका कारण सवारी दुर्घटनामा समेत वृद्धि भएको छ। त्यसैगरी दैनिकको जामले यात्रा अत्यन्त कष्टकर भएकोले आउँदो मनसुनलाई ध्यानमा राख्दै विशेष व्यवस्था हुन सम्माननीय सभामुख मार्फत म सरकारलाई ध्यानाकर्षण होस् भन्ने निवेदन गर्दै, साथै ठेकेदारबाट समयमा काम नभएका कारण धेरै सडकहरू अलपत्र हुँदा ग्रामीण जनजीवन अत्यन्तै कष्टकर बनेको छ। धन्यवाद।
माननीय सदस्य राजेन्द्र बजगाई।
सभामुख महोदय, जुन 3मा न्युयोर्क टाइम्सले लोटा हिल्सा भन्ने माउन्टेनियर, फिनिस माउन्टेनियरको बारेमा निर्मल पूर्जा निम्स दाईले सेक्सुअल ह्यारेसमेन्ट गर्यो भनेर छापिएको थियो। यो समाचार नेपालको लागि असाध्यै नराम्रो समाचार हो। उनी कहिले डोरी टाङ्ने शेर्पाहरूलाई डोरी काट्यो भनेर नेपालको बदनाम गरिरहन्छन्, कहिले नेपाली नागरिकतामा हिमाल चढिरहन्छन्, पछि आफ्नो नागरिकता सरेन्डर गर्छन्। यस्ता व्यक्तिलाई नेपाल सरकारले अथवा पर्यटन मन्त्रालयले नेपाल आउन बन्देज गर्नु पर्यो। धन्यवाद।
माननीय सदस्य रामशङ्कर यादव।
सामान्य सभामुखज्यू, तराईमा अहिले खाने पानीको तत्कालै व्यवस्था मिलाउनु पर्ने अवस्था छ। त्यस्तै नदी नाला नियन्त्रण गरी गाउँ बस्ती सडक जग्गा जमिन कटानलाई रोकी सिँचाइको व्यवस्था मिलाउनु पर्यो र समयमा नै बिउ मल उपलब्ध गराउनु पर्यो। सिराहा क्षेत्र नम्बर 1 मा पर्ने बलान, खुट्टी, सर्रे, झिरझिरे र मिरमिरे नदीहरूलाई नियन्त्रण गरी गाउँ बस्ती बचाई सिँचाइको व्यवस्था मिलाउन हुन सामान्य सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, मध्य पहाडी राजमार्गको घुर्मीमा निर्माणाधीन पुल वर्षौँदेखि अलपत्र परेको छ। छिटो त्यो पुल निर्माण गर्ने काम सरकारले गरोस्। ओखलढुङ्गा, सोलु र खोटाङको चतरा घुर्मी सडकलाई यथेष्ट रकम विनियोजन गरी आफ्नो प्रदेशमा जाने बाटो, ती जनतालाई आफ्नो प्रदेशको राजधानी जाने बाटोलाई चतरा घुर्मी सडकलाई स्तरोन्नति गरी यथेष्ट रकमको व्यवस्था होस्। ओखलढुङ्गाको मानेभन्ज्याङ र मोलुङमा अस्पताल निर्माणका लागि 2074 सालमै रकम विनियोजन गरियो भनेर शिलान्यास गरियो। आजसम्म रकम विनियोजित नभएर स्वास्थ्य केन्द्रहरू र हस्पिटल बन्न सकेका छैनन्। त्यसका लागि यथेष्ट रकम व्यवस्था होस्। ओखलढुङ्गाको टोक्सेलमा 166 रोपनी जग्गा प्रादेशिक हस्पिटल निर्माण गर्न भनेर सरकारले अधिग्रहण गर्यो। आजसम्म हस्पिटल निर्माण भएको छैन। त्यहाँ तुरुन्त हस्पिटल निर्माण गर्ने व्यवस्था होस्। ओखलढुङ्गाको पहिरे पुल अहिलेसम्म अलपत्र परेर बसेको छ, त्यसको व्यवस्था होस्।
मान्य सदस्य रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनसँगै प्राकृतिक प्रकोप मानव जीवनमा चुनौतीको रूपमा स्थापित हुँदैछ। सुक्खा मौसमसँगै डढेलो र आगलागीबाट सयौंको सङ्ख्यामा ज्यान गुमाउन पर्ने अरबौंको धनमाल नष्ट भएको छ। काभ्रे जिल्लामा मात्र 2080-81 श्रावणदेखि हालसम्म 215वटा घटना घटेका छन्। 317 परिवार पीडित, 2 अर्ब 23 करोड 88 लाख बराबरको आर्थिक क्षति भएको छ। आगलागीको विकराल समस्याबाट उम्कन नपाउँदै मनसुनको सुरुवात सँगै जताततै खनेर अलपत्र पारेको सडक दुर्घटना, बाढी पहिरोबाट हुने मानवीय क्षति, विपद व्यवस्थापनको पूर्व अनुमान अनुसार यस वर्ष 18 लाखभन्दा माथि प्रभावितलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसप्रति सरकारको पूर्व तयारी के छ? म सरकारलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रूपा विक।
सम्माननीय सभामुख महोदय, हाम्रो कृषि पेसा र किसानहरू देशको आर्थिक आधार हुन्। नेपालको तराई क्षेत्र अन्न भण्डार भनेर चिनिन्छ। तराईको खाद्यान्नले देश चलेको छ। अहिले खेती लगाउने सिजन सुरु भइसक्यो। किसानको हातमा मल छैन, सिँचाइ छैन, उन्नत जातको बिउ छैन र कृषि प्राविधि पनि छैन। सिँचाइको व्यवस्था नभएकैले किसानहरू बिउ भिजाएर भाँडोमा राखेका छन्। सरकार मौन छ। सरकार मौन छ। किसानहरू आफ्नो क्षेत्रको माननीयहरूले केन्द्रबाट के ल्याउनुहुन्छ भनेर चिहाइरहेका छन्। यो सांसदहरू यहाँ बोल्छौँ, राज्यले सुन्दैन। राज्य कहाँ छ सभामुख महोदय? जसरी किसानले मेहनत गरी उत्पादन गरेको खाद्य वस्तुले उचित मूल्य नपाएर सडकमै फ्याँक्नुपर्ने अवस्था आए झैँ अहिले किसानले भाँडोमा भिजाएर राखेको बिउ फेरि त्यही भाँडोमा रोप्ने हो कि संसद भवन बाहिर बाटोमा फ्याँक्ने परिस्थिति बनेको छ। तसर्थ यो परिस्थिति रोक्नका लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको टिकापुर नगरपालिका स्थित टिकापुर बहुमुखी क्याम्पस र वीरेन्द्र विद्या मन्दिरको जमिनमा मुक्त कमैया विगत 24 वर्षदेखि र क्रमशः सुकुम्बासीहरू करिब 4500 घरधुरी बसोबास गर्दै आएका छन्। उनीहरूको व्यवस्थापनबारे मैले विगतमा पनि सरकारको ध्यान आकर्षण गराएको थिएँ, समाधान भएन। मुक्त कमैया र सुकुम्बासीको प्रतिनिधिहरू अहिले काठमाडौँमा डेलिगेसन आइपुगेका छन्। यो समस्यालाई हल गर्नको निम्ति सरकारले नजरअन्दाज नगरोस् भन्दै सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, सरकारको कर्तव्य आफ्नो जनताहरूलाई स्वच्छ खानेपानी खुवाउने हो र नागरिकहरूको अधिकार हो स्वच्छ खानेपानी खान पाउने। तर यहाँ नजिकै ललितपुरको वडा नम्बर 15 खुमलटार हाइटमा एउटै एरियामा पनि केही मान्छेहरूको घरमा पानी आउँछ, केही व्यक्तिहरूको घरमा पानी आउँदैन। मैले यो कुरा मन्त्रीज्यूलाई बारम्बार भने, मन्त्रीज्यूले होइन त्यहाँ त पानी आइरहेको छ भन्नुभयो। मलाई के लाग्छ भने मन्त्रीज्यूले यसो त्यहाँ वडा अध्यक्षलाई केही मान्छेहरूलाई जम्मा गर्नु लगाएर, आफ्नो पार्टीको कार्यकर्तालाई जम्मा गर्नु लगाएर सोध्नुभयो होला। तर उहाँलाई म अनुरोध गर्दछु, उहाँ आउनुहोस्, कुन कुन ठाउँमा पानी आउँदैन भनेर म देखाइदिनु चाहन्छु। त्यसकारण मेरो हार्दिक अनुरोध छ मन्त्रीज्यूलाई कि त्यो खानेपानी चाहिँ वितरणमा चाहिँ व्यवस्थापन राम्रो होस्, कतै आउने कतै नआउने कुराहरू चाहिँ यो चाहिँ न्यायोचित हुँदैन। र हुन त यो सरकारले न्यायको कामै के गरेको छ र, तैपनि म उहाँलाई अनुरोध गर्दछु एकचोटि न्याय गर्नुहोस्, खानेपानी सबैलाई वितरण गर्ने व्यवस्था गर्नुहोस्। धन्यवाद।
मान्य सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम रेलमार्ग निर्माणको लागि काँकडभिट्टा इनरुवा खण्डको 106 किलोमिटरको लागि 750 बिघा जमिन रोक्का भएको 4 वर्ष पुरा भएर पाँचौँ वर्ष लाग्दैछ। विगत वर्षहरूमा प्रत्येक वर्ष 2 देखि 3 अरबका दरले मुआब्जाका लागि करिब 10 अरब बजेट विनियोजन भएको थियो, तर वितरण नभई सो रकम फ्रिज भएर गयो। भौतिक पूर्वाधार मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूको व्यवस्थाको कारण रेलमार्गको लागि रोक्का भएको जग्गा मुआब्जा वितरण नगरी वितरण हुन सकेन। अहिले झापा र मोरङ जिल्ला प्रशासन कार्यालयमा 1 अरब रकम जम्मा छ। सभामुख महोदय, सो 1 अरब रकम साथै आवश्यक बजेट थप गरी रेलमार्गमा पर्ने जग्गा परी रोक्का भएका परिवारलाई तुरुन्त मुआब्जा वितरणको लागि व्यवस्था मिलाउन सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु, जोरदार माग गर्छु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, अमेरिकन फिलोसोफर सिडनी जे ह्यारिसले यो डिलिङ विथ डिलेमा भन्ने किताबमा भनेको छ कि हामी उग्र राष्ट्रवादले भन्दा पनि कठोर देशप्रेमले देश बनाउँछ भनेर। उग्र राष्ट्रवादमा जे छ सबै ठिक छ भनेर भन्छ, कठोर देशप्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनेर भन्छ। अहिले कर्मचारीको उत्साहमा देश खोज्न जाँदाखेरि भेटिँदैन, निजी क्षेत्रको लगानीमा देश भेटिँदैन, सबै ठाउँमा हेर्न जाँदै गर्दा बजारमा हेर्न जाँदा देश भेटिन गाह्रो छ, सदनमा त झनै गाह्रो छ, किनकि यहाँ सबैले सबैलाई सिद्ध्याउने प्रयासमा छन्। तर आज विश्वकप खेल्दै गरेको राष्ट्रिय टोली त्यहाँ देश भेटिन्छ सायद। त्यहाँ देशको लागि फर्किएको, खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ। यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिसीट्युरी पनि गर्दैन। अरू सबै त्यहाँ हेर्नुहोस्, यादव, झा, शाह, पौडेल सबै साथमा मिलेर खेलिरहेको छ। त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ। टोलीलाई शुभकामना दिँदै सबैजनालाई